एकपटक प्रसियाका प्रधानमन्त्रीको निमन्त्रणामा वीरबल विदेश भ्रमण गएका थिए। त्यहाँ उनको भव्य स्वागत भयो। भ्रमण सकेर स्वदेश फर्कने बेलामा त्यहाँका प्रधानमन्त्रीले सोधे, वीरबल, तपाईको देशको राजा र हाम्रो देशको राजामा तुलना गरेर केही भन्नुहोस् न। वीरबलले चारैतिर हेरे। उनले भने, हजुर, प्रसियामा महाराजलाई म पूर्ण चन्द्रमाको रूपमा देख्छु भने हाम्रा सम्राटलाई भर्खरै उदाएको चन्द्रमाको रूपमा देख्छु। वीरबलको कुरा सुनेर प्रसियाका प्रधानमन्त्री र महाराज दुवैजना धेरै खुसी भए। उनलाई धेरै उपहार पनि दिएर पठाए। वीरबल स्वदेश फर्किएपछि यो कुराले निकै चर्चा पायो। वीरबलका विरोधीहरूले आफ्नो महाराजलाई अपमान गरेको भनेर अकबरलाई उक्साए। अकबर वीरबललाई कारवाही गर्ने निष्कर्षमा पुगे। एक दिन बिहान बसेको भारदारी सभामा अकबरले सोधे, विदेशीका सामुन्ने आफ्नो राजालाई निचो देखाउने प्रधानमन्त्री वीरबललाई कस्तो कारवाही गरौँ? हे सम्राट, कारवाहीको घोषणा गर्नु पूर्व मैले आफ्नो कुरा त राख्न पाउँछु होला नि? वीरबलले सोधे। अकबरले अनुमति दिए। महाराज, पूर्णिमा पछिको चन्द्रमाको हालत के हुन्छ? वीरबलले सोधे। क्रमशः घट्दै जान्छ, अकबरले जवाफ दिए। द्वितीया पछिको चन्द्रमा कस्तो हुन्छ महाराज? वीरबलले थप प्रश्न गरे। क्रमशः बढ्दै जान्छ, अकबरले जवाफ दिए। लौ त्यसो भए अब मलाई के कारवाही गर्नुहुन्छ घोषणा गर्नुहोस्। मैले सम्राटलाई बढ्दै जाने भनेकोमा के सजाय हुनुपर्ने हो? वीरबलले सोधे। उनको कुरा सुनेर विरोधी र अन्य भाइ भारदारहरू भुइँमा हेर्न थाले। अकबरलाई आफूले वीरबलको बारेमा खराब सोच राखेकोमा पछुतो भयो। उनले वीरबललाई अङ्कमाल गरे।